हेलो नमस्ते सबैजना साथीहरूलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। साथीहरू, शेयर बजार सम्बन्धी आज पनि मैले अर्को नयाँ जानकारीमूलक भिडियो लिएर आएकी छु। आज म हजुरहरूलाई चाहिँ नयाँ शेयर लगानीकर्ताहरूले चाहिँ के के गर्ने, कसरी लगानी गर्ने, लगानी गर्दाखेरि चाहिँ के के कुराहरूमा चाहिँ ख्याल गर्ने, त्यस्ता कुराहरूबारे आज म हजुरहरूलाई चाहिँ जानकारी गराउँदैछु। कृपया भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब लागौँ भिडियोतर्फ। साथीहरू, नेपाली शेयर बजारमा एकपछि अर्को गर्दै विभिन्न कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गर्नुको साथै नयाँ लगानीकर्ताहरूको पनि शेयर बजारमा दिन प्रतिदिन आगमन भइरहेको छ। शेयर बजारमा सेकेन्डरी मार्केटबाट पनि शेयरहरू कारोबार गर्ने नयाँ लगानीकर्ताहरूको पनि आगमन भइरहेको छ। अब ती नयाँ लगानीकर्ताहरूले चाहिँ साथीहरू सेकेन्डरी मार्केटबाट कस्ता कम्पनीहरू खरिद गर्ने र के के कुरामा ध्यान दिने, यस्ता कुराहरूबारे चाहिँ आज हामी यो भिडियोमा चर्चा गर्नेछौँ। पहिलो नम्बरमा त साथीहरू, लगानी गर्नको लागि हजुरहरूले 60% पी कम भएका र आरओई 15 भन्दा बढी भएका र बोनस दिने कम्पनीहरू चाहिँ किनेर छोड्नुपर्छ। दोस्रो नम्बरमा चाहिँ साथीहरू, लगानीको 20% मात्र हजुरहरूले ट्रेडिङ गर्ने, ब्रोकरसँग भने साथीहरू उधारो कारोबार सकभर नगर्ने र उधारोले भने साथीहरू फल नपाक्दै टिप्नुपर्ने अवस्था आउन सक्छ। त्यस्तै कुनै पनि कम्पनीको मूल्यमा चाहिँ साथीहरू पोजिटिभ सर्किट लागिसकेपछि त्यस्तो कम्पनीमा लोभ नगर्ने साथीहरू। आज 10% बढेको छ भने भोलि त्यो कम्पनी 5% पनि घट्न सक्छ, त्यही भएर लोभ भने हजुरहरूले नगर्ने। अर्को छ साथीहरू, नेप्सले र कारोबार रकमले केही महिना यताको उच्च बिन्दु बनाउँदा ट्रेडिङको 50% मात्र स्टक बेच्ने। सेयर किन्दा सबै पैसाको एकैपटक नकिन्ने साथीहरू, एक पटकमा बढीमा भने 25% मात्र किन्ने गर्नुपर्छ। त्यस्तै केही दिन बजार बढेर करेक्सन सुरु हुँदा तत्काल किन्ने गल्ती चाहिँ नगर्नु साथीहरू, नकिन्नु त्यति बेला। क्यास छैन भने केही स्टक बेचेर क्यासमा बस्ने, बजार घट्न रोकिएपछि मात्र हजुरहरूले किन्न सुरु गर्ने है त। किनेको सेयरको भाउ बढ्दै जान्छ भने साथीहरू थप्दै जाने र कमजोर कम्पनी छ भने घट्दो क्रममा सकभर एभरेजिङ गर्ने है त। सबै स्टकहरू किनेकै मूल्यमा पुग्छन् भन्ने पनि हुँदैन साथीहरू, कहिलेकाहीँ हजुरहरूले घाटामा पनि बेच्नुपर्ने हुनसक्छ, एभरेजको लागि घाटामा पनि हजुरहरूले बेच्नुपर्ने हुनसक्छ। त्यस्तै पुस मसान्त र असार मसान्त लाग्नुभन्दा पहिला 50% ट्रेडिङ स्टक चाहिँ बेचेर क्यासमा बस्ने। त्यो समय नेपालको सेयर बजारमा भने मनोवैज्ञानिक त्रास फैलिएर चाहिँ बजार घटाइने गरिन्छ साथीहरू। त्यस्तै यो चाहिँ हामीहरूले पहिलाको हिस्ट्रीलाई हेरेर पनि हामीले बुझ्न सक्छौँ। पुस मसान्त र असार मसान्तमा एकदमै कम्पनीहरूमा उछाल भने आइरहेको हुन्छ र घट्दो क्रम पनि बढी नै रहेको हुन्छ। त्यस्तै न्युज आइसकेपछि भने साथीहरू कुनै स्टकको मूल्य बढ्छ भने किन्ने हतार भने हजुरहरूले नगर्नुहोला, किनकि तपाईँको खातामा चाहिँ नआउँदै त्यो सेयरको मूल्य भने घटिसकेको हुन्छ। त्यस्तै साथीहरू, ब्याङ्कको ब्याजदर बढ्दा आम लगानीकर्ताहरू चाहिँ बिस्तारै बजारबाट निस्किने हुँदाखेरि चाहिँ साथीहरू उनीहरूको सिको भने हजुरहरूले पनि गर्नुपर्ने हुन्छ, किनभने ब्याङ्कको ब्याजदर बढ्दाखेरि मान्छेहरूले पैसा भने ब्याङ्कमा लगानी गर्न खोज्छन् र सेयर बजारबाट निस्किन खोज्छन्। त्यस्तै फेसबुक र क्लब हाउसको हल्लाको भरमा भने कहिले पनि सेयर नकिन्ने। धेरैले आफ्नो कम्पनीको विज्ञापन गर्नको लागि पनि आएका हुन्छन्। हो साथीहरू, यति बेला अहिले हाम्रो सोसल मिडियामा एकदमै हावा कुराहरू चलिरहेको हुन्छ र कुनै बेला कसैले यो सेयर किन्नु र फाइदा हुन्छ भनेको हुन्छ भने अर्को व्यक्तिले चाहिँ होइन त्यो सेयरभन्दा यो सेयर बेटर छ, यो सेयर किन्नु भनेर पनि भनेको हुन्छ। त्यही भएर हजुरहरूले हावाको भरमा भने, सोसल मिडियाकै न्युजको भरमा भने हजुरहरूले नकिन्नुहोला र हजुरहरूले किन्नुभन्दा अगाडि त्यो कम्पनी कस्तो हो र त्यसको डिभिडेन्ड हिस्ट्री के कति दिएको छ र पहिलाको त्यो कम्पनीले घाटा छ कि अहिले नाफामा छ, त्यो सबै कुराहरू हेर्नुपर्छ। र यदि हजुरहरूले सर्ट टर्म ट्रेडिङ गर्न खोज्नु भएको हो भने हजुरहरूले टेक्निकल एनालाइसिस गरेर मात्रै हजुरहरूले त्यो कम्पनीहरू खरिद बिक्री गर्नुहोला है त। त्यस्तै तपाईँले किन्न नजानेर भन्दा पनि सही समयमा बेच्न नजाने धेरै गुमाउनु पर्ने पनि हुनसक्छ। बढेको बेलामा भने साथीहरू धेरै लोभ नगर्ने र घटेको बेलामा भने नडराइकन किन्ने हो। यति बेला चाहिँ साथीहरू हामीहरूले के गर्छौँ भने यदि बजार बढेको छ भने अझै बढ्छ कि अझै बढ्छ कि भनेर हामीहरूले त्यति बेला बेच्न जान्दैनौँ। अझै एकदमै लालच आउँछ हामीलाई, धेरै फाइदा होला अझै बढ्ला भनेर हामीहरू बेच्दैनौँ र पछि मार्केट सट्टै घट्यो भने साथीहरू तपाईहरुले किन्न नजानेर भन्दा पनि सही समयमा बेच्न नजानेर चाहिँ धेरै गुमाउनु पर्ने हुन सक्छ। बढेको बेला भने साथीहरू धेरै लोभ नगर्ने र घटेको बेला भने नडराइकनै किन्नुपर्ने हुन्छ। हो साथीहरू, हामी धेरै लगानीकर्ताहरूको मनमा भने यत्तिकै कुराहरू खेलिरहन्छ। यदि मार्केट बढिरहेको छ भने अझै बढ्छ, अझै फाइदा होला भन्ने चाहिँ आशाहरू आउँछ र हामीहरू बेच्न डराउँछौँ, बेच्दैनौँ हैन। भोलि पर्सि चाहिँ सट्टै त्यो मार्केट प्राइस घटेको हुन्छ भने फेरि अब आत्तिन्छौँ, अझै बढ्छ कि, आज करेक्सन मात्रै हो भोलि बढ्छ कि भन्ने हुन्छ। फेरि भोलि पनि त्यो कम्पनीमा चाहिँ करेक्सन आयो भने फेरि घाटा खाइन्छ। त्यही भएर हजुरहरूले चाहिँ बढेको बेला सट्टै बेचिहाल्नु र अलिकति फाइदा हुन्छ पनि, र घटेको बेला भने हजुरहरूले अब फेरि यस्तो पनि हुनसक्छ, किनेको मार्केट प्राइसभन्दा अलिक घटे नै भने हामीहरूले चाहिँ धेरै घाटा आउनु खानुभन्दा पनि स्टप लस राखेर हजुरहरूले बेचेर अलिकति घाटा पनि कुनै कुनै बेला खाइन्छ पनि। सेयर बजारमा लगानी गर्दाखेरि वा कारोबार गर्दाखेरि अलिकति घाटा र नाफा भने दुइटै खाइरहेकै भइन्छ। त्यही भएर किन्दाखेरि हजुरहरूले घटेको बेला नडराइकन किन्नु पर्यो भने बढ्दाखेरि हजुरहरूले नडराइकन बेच्नु पर्यो। धेरै लोभको पछि लाग्यो भने लोभले विलाप पनि ल्याउन सक्छ। त्यही भएर ठिक्कको हजुरहरूलाई फाइदा हुने बित्तिकै बेच्नुपर्ने हुन्छ। अहिले साथीहरू नेपाली सेयर बजारमा एकभन्दा अरू अरूभन्दा थुप्रै भइसके फेक आइडीवालाहरू र गुरु पेट धड्के र अनलाइन न्युजको आँखा चिम्लेर विश्वास नगर्ने हैन। यति बेला साथीहरू हाम्रो नेपाली सेयर बजारमा यस्तै भएको छ र सबैले अहिले धेरै जान्ने छु भनेर चाहिँ फेक आइडी बनाएर टेक्निकल एनालाइसिसहरू म सिकाउँछु भनेर अहिले छ्यापछ्याप्ती विज्ञापनहरू जस्तो देखाएर विभिन्न लगानीकर्ता साथीहरूलाई भने भ्रममा पार्ने अवस्था सिर्जना गरेको छ ती फेक आइडीवालाहरूले। त्यही भएर हजुरहरूले सतर्क रहनुहोला, कुरा सबैको सुन्नु र डिसिजन भने आफ्नो मात्रै लिनु भन्ने हुन्छ। त्यही भएर बजारमा कुन कुन कम्पनीहरू चाहिँ के कतिको कारोबार भइरहेको छ त्यसको बारेमा चाहिँ सरस्वती न्युजहरू र हजुरहरूले चाहिँ हेर्नुपर्ने हुन्छ नै। र डिसिजन लिँदाखेरि भने साथीहरू हजुरहरूले आफूलाई कुन कम्पनी राम्रो लाग्यो र त्यसको बारेमा फन्डामेन्टल एनालाइसिस गरेर साथै टेक्निकल एनालाइसिस गरेर पनि हजुरहरूले कम्पनीहरू छनौट गरेर कारोबार भने गर्न सक्नुहुनेछ। होस् साथीहरू, आज मैले यो भिडियोमा हजुरहरूलाई चाहिँ लगानी गर्दाखेरि के के कुराहरूमा विचार पुर्याउनु पर्छ र के के कुराहरू नयाँ लगानीकर्ताहरूले चाहिँ थाहा पाउनै पर्छ, यी विषयवस्तुबारे आज हामीले यो भिडियोमा चर्चा गर्यौँ। हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया भने दिँदै गर्नुहोला र आगामी दिनमा पनि म अर्को नयाँ सेयर सम्बन्धी जानकारीमूलक भिडियोका साथ उपस्थित हुने नै छु। हवस् त धन्यवाद, शुभ दिन।